एक लेन, दुई लेन, तिन लेन, चार लेन, पाँच लेन, छ लेन, सात लेन, कति हो कति गनेर सक्दै छैन। बाटो यतिको चाहिँ हुनु पर्यो सबै ठाउँमा, सबै ठाउँमा यतिको भइदियो के छ र। वेदरको कुरा गर्नुपर्दा चाहिँ आज मजाले रुइरहेछ है वेदर। याद आउँछ कुनै दिन मेरो तिमीलाई। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला है। ओहो! हत्तेरी, यहाँ फोहोरको गाडी रहेछ, कस्तो फोहोर उडेको। माकुरी। हत्तेरी, अगाडि जानुपर्छ यार, रुगा लाग्छ यसरी त। ओइ। मान्छेले चाहिँ हुन्छ भ्लग गर्दै हिँडेपछि कन्ट्रोल हुँदैन, अनि भ्लगमा हेरेर मामफुली भिडियो हेरेर हिँडेको भए पो कन्ट्रोल नहुनु त होइन। अब हेर्नु मिल्दैन होइन, बाटोमा मात्रै त हुन्छ नि अगाडि। त्यही भएर चाहिँ मलाई भ्लग गर्दै हिँडेपछि चाहिँ मजाले कन्ट्रोल हुन्छ है। बरु यतिकै नर्मली हिँड्दा भन्दा भ्लग गर्दै हिँडेपछि चाहिँ मजाले कन्ट्रोल हुन्छ कि मलाई चाहिँ। सबैलाई त्यही हो कि मामफुली त्यो मान्छेले हेर्ने बेला मात्रै भिडियो बनाउँदै हिँडेर एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुन्छ, यताउता लड्छ ठोक्छ भन्छ नि, तर भिडियो गर्दै हिँडेपछि चाहिँ पुरो बाटोमा ध्यान हुन्छ कि, प्रायः सबैको होला जस्तो लाग्छ मलाई चाहिँ। ओइ म्याकिरी म्याकिरी म्याकिरी, ठ्याक्कै भालुको रहेछ, अनि म चाहिँ फेरि आइहाल्यो कि। स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि। अझ बिहान बिहानै भ्लगको सुरुवात हुँदैछ हाम्रो बस पार्कबाट, त्यो पनि बिहान बिहानै मोटो भ्लग। बिहान बाटो नि अलिक खाली हुन्छ, मजा आउँछ होला आज भ्लग बनाउनु मलाई जहाँसम्म लागिरहेछ। र आजको मोटो भ्लग बस पार्कबाट सुरु भयो, तपाईँहरूले देखिसक्नुभयो। सो के हुन्छ कसो हुन्छ त्यो भनेको भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाउने कुरा हो। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त सबैजनाले। सो त्यही नै भन्न चाहन्छु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला है। अनि अरू के भन्नु र खै, यस्तै हो जिन्दगानी, दर्पण छाया चलिरहेछ फिलिली। याद आउँछ तिम्रो किन मलाई यति धेरै। अरे भ्लगमा बोल्नै बिर्सिनु लागेछ यार साथीहरू, के गर्नु, भ्लग बनाउने फुर्सद कहाँ छ र मलाई। खासै धेरै अझ भोलि भ्लग बनाउनु पाउँदैन, त्यही भएर भ्लगमा बोल्नु नै बिर्सिसकेछु यार गाइज। के हो के हो के हो, नबिर्सिनु पर्ने त यार साथीहरू। मोटो भ्लग अझ बस पार्कबाट हाम्रो बौद्धसम्मै हुन्छ होला हुनु त होइन, तर पनि हेरौँ के हुन्छ होइन, कसो हुन्छ हेरौँ। याद आउँछ कुनै दिन मेरो तिमीलाई, सुनिदेऊ बोलिदेऊ।
याद आउँछ होला मेरो कुनै दिन तिमीलाई, सुनिदेऊ बोलिदेऊ। सधैँ मोटो भ्लग गरिरहँदा चाहिँ अल्छी अल्छी जस्तो लाग्छ हैन। कुनै कुनै बेला मात्रै बनाउँदा त यस्तो मजा आउँछ नि, कुरै नगरौँ साथीहरू, मलाई मजा आइरहेको छ। बवाल मजा आउँछ यार कुनै कुनै बेला मोटो भ्लग गर्नु। कति छिटो जाम हुनु लागेछ यार। अब यत्तिकै यता त भरे एकछिनमा त लस्टै जाम हुन्छ के, बिहान त खाली हुन्छ हुनु त। आज अलि ढिलो नै भयो म यतातिर 8, 8:30 भइसक्यो, त्यही भएर पनि होला हल्का फुल्का ट्राफिक हुनु थालेछ। ओहो हत्तेरी यार, फोहोरको गाडी रहेछ, कस्तो फोहोर उडेको माकुरी। याद आउँछ होला कुनै दिन तिमीलाई। ओफ कस्तो गनाएको यार, फोहोरको गाडी रहेछ, लस्टै गनायो यार साथीहरू। हत्तेरी अगाडि जानुपर्छ यार, रुगा लाग्छ यसरी त। ओइ म्याकुरी के हो, स्कुटीको त ब्रेक नै लाग्दैन त यार। साला स्पिडमा त मामबुली झ्याप्प ब्रेक लाउँदा त लाग्दैन त। याद आउला कुनै दिन मेरो तिमीलाई। मामबुली कति हरान बजाउँछ हौ भोसडीकाहरू, ताल न बेतालमा हरान बजाएर बस्छ यार मामबुली। याद आउला कुनै दिन। साथीहरू अहिले चाहिँ म कहाँ छु? म स्वर्गमा छु। कहाँ हुनु र, म स्वर्गमा छु। चक्रपथमा आइपुगेको अवस्था जानकारी गराउँदछु। चक्रपथमा जाममा बस्नुपर्छ, त्यही कुरा चाहिँ मलाई झ्याउ लाग्छ, अरू भनेको त्यही हो। म्याकिरी यहाँको जाममा त जहिल्यै बस्नुपर्छ त यार साथीहरू, के भएको हो, जहिले यहाँको जाममै बस्नुपर्ने यार। यति बिहान आउँदा धेरै जाममा बस्नु पर्यो, अनि दिउँसो त किन नआउनु र। बिहान त यस्तो जाम हुन्छ, दिउँसो त झन्। ऊ खुल्यो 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 खुल्यो, मेरो कुरो बुझ्यो कि के हो, खुलिहाल्यो त। यहाँबाट उता चाहिँ बाटो बवाल छ है, अझ भोलि एकदम ठुलो बनाउँदैछ कि, 4 लेन, 4 लेन कि कति लेन हो, होला, एकदम ठुलो बनाउँदैछ, बवाल छ बाटो। 1 lane, 2 lane, 3 lane, 4 lane, 5 lane, 6 lane, 7 lane, कति हो कति गनेर सक्दै छैन। बाटो यतिको चाहिँ हुनु पर्यो सबै ठाउँमा, सबै ठाउँमा यतिको भइदियो के छ र। वेदरको कुरा गर्नुपर्दा चाहिँ आज मजाले रुइरहेछ है वेदर, धुरु धुरु वेदर रुइरहेछ अझ। हेर्नु न पानी के अरे आँसु झर्नै लाग्यो कि वेदरको, हेर्नु न कालो भइसक्यो।
हिजो चाहिँ एकदम हाँसिरहेको थियो कि मौसम फेरि लस्टै घाम लागिरहेको थियो हिजो चाहिँ। घरि रुने घरि हाँस्ने, यो वेदरको नि के कुरो गर्नु। धुम्बारैतिर आइपुगेको जानकारी गराउँदछु चट लाएर। गोपीकृष्णतिर आइपुगेको जानकारी गराउँदछु। अहिलेको अवस्थामा गोपीकृष्णतिर आइपुगेको जानकारी गराउँदछु। गाइज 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 गाइज, योभन्दा अगाडिको भ्लग हेर्नुभएको छैन भने सबैजनाले गएर हेर्नु होला। योभन्दा अगाडिको भ्लग नि बवाल छ, हल्का रमाइलोवाला भ्लग छ। योभन्दा अगाडिको गएर हेर्नु होला सबैजनाले। हल्का फुल्का यस्तो जाम जाम भएको ठाउँमा चाहिँ मजा आउँछ है। फेरि पुरै ब्लक चाहिँ नहोस्, तर हल्का फुल्का स्कुटी छिर्ने ठाउँ चाहिँ होस्। हल्का जिगज्याग हान्दै जाँदा यस्तो मजा आउँछ नि मामफुले, अलग्गै खालको मजा छ फेरि। तर स्कुटीको ब्रेक चाहिँ झ्यापझ्याप हुनुपर्छ है, फेरि ब्रेक राम्रो छैन भने गयो फेरि। अनि अर्को एउटा कुरा मलाई भन्नु मन लागेको चाहिँ, मान्छेहरूले भन्छ कि भ्लग गर्दै हिँडेपछि बाइक कन्ट्रोल हुँदैन, भ्लग गर्दै हिँडेपछि बाटोमा ध्यान हुँदैन अनि एक्सिडेन्ट हुन्छ भन्छ। तर मलाई चाहिँ भ्लग गर्दै हिँडेपछि यस्तो कन्ट्रोल हुन्छ नि मामफुली, बरु यत्तिकै हिँड्दा लड्छ, बरु कुनै बेला यत्तिकै हिँड्दा लडिरहेको हुन्छ, ठोकिरहेको हुन्छ यताउता। तर भ्लग गर्दै हिँडेपछि चाहिँ पुरो अगाडि मात्रै हुन्छ कि ऊ भनेको ध्यान भनेको पुरो अगाडि हुन्छ, बाटोमा हुन्छ। त्यही भएर भ्लग गर्ने बेला चाहिँ मलाई यस्तो हुन्छ कि कन्ट्रोल हुन्छ कि। मान्छेले चाहिँ भन्छ भ्लग गर्दै हिँडेपछि कन्ट्रोल हुँदैन, अनि भ्लगमा हेरेर मामफुली भिडियो हेरेर हिँडेको भए पो कन्ट्रोल नहुनु त होइन। अब हेर्नु मिल्दैन होइन, बाटोमा मात्रै त हुन्छ नि अगाडि। त्यही भएर चाहिँ मलाई भ्लग गर्दै हिँडेपछि चाहिँ मजाले कन्ट्रोल हुन्छ है। बरु यतिकै नर्मली हिँड्दा भन्दा भ्लग गर्दै हिँडेपछि चाहिँ मजाले कन्ट्रोल हुन्छ कि मलाई चाहिँ। सबैलाई त्यही हो कि मामफुली त्यो मान्छेले हेर्ने बेला मात्रै भिडियो बनाउँदै हिँडेर एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुन्छ, यताउता लड्छ ठोक्छ भन्छ नि। तर भिडियो गर्दै हिँडेपछि चाहिँ पुरो बाटोमा ध्यान हुन्छ कि प्रायः सबैको होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब सबैलाई त्यस्तै त्यही हुन्छ भन्ने त छैन होला, तैपनि प्रायः सबैलाई त्यही होला जस्तो लाग्छ क्या। भ्लग गर्दै हिँडेपछि चाहिँ झ्यापझ्याप कन्ट्रोल हुन्छ कि मामफुली। अरू बेला चाहिँ होइन, भ्लग गर्दै हिँडेपछि चाहिँ हामी बोल्दै पुरै अगाडि ध्यान हुन्छ, अगाडि बाटो हेरेको हुन्छ। अरू बेला चाहिँ हामी तल माथि के छ यता के छ उता भन्दै हेर्दै हिँडेको हुन्छ कि, यताउता बाटोहरू हेर्दै हिँडेको हुन्छ कि अरू बेला चाहिँ। त्यही भएर अलिकति ध्यान हुँदैन। भ्लग गर्दै हिँडेपछि चाहिँ अब बोल्दै यताउता खासै हेर्दैन, बाटोमै ध्यान हुन्छ नि त। त्यही भएर चाहिँ कन्ट्रोल बवाल हुन्छ भ्लग गर्दै हिँडेपछि चाहिँ। ल त्यही हो साथीहरू, अहिले म टुसलमा आइपुगेँ है, बौद्धमा आइपुग्नु लाग्यो। भ्लग धेरै लामो भयो होला यार, मोटो भ्लग धेरै लामो भयो होला, धेरै लामो नबनाउँ यार साथीहरू, झ्याउ हुन्छ फेरि, स्टोरेज फुल भएर झ्याउ हुन्छ। हाई क्वालिटीमा खिचेपछि त्यही हो कि आफूले क्वालिटी त राम्रै आउँछ, तर स्टोरेज धेरै खान्छ। भरे भिडियो एडिट गऱ्यो 1-2 घन्टा लाग्यो, अनि त्यसपछि एक्सप्लोर गर्ने बेलामा आफूले स्टोरेज नै फुल भएर हुन्छ, अनि झ्याउ हुन्छ कि फेरि धेरै लामो भयो भने नि त्यस्तो हुन्छ कि, अनि झ्याउ लाग्छ मलाई। बौद्धमा आइपुग्नु लाग्यो फाइनल्ली, फाइनल्ली केटा हो, फाइनल्ली। सखुवाधावा मेला यसपालि कति छिटो सक्यो यार साथीहरू, मामफुली यस्तो छिटो सखुवाधावा मेला सक्यो कि कुरै नगरौँ। कि सखुवाधावा मेला त होइन मामफुली, सखुवाधावा मात्रै होला। एक दिन मात्रै एक दिन आउनु पायो के, ओइ मा किरी मा किरी मा किरी, ठ्याक्कै भालु भालुको रहेछ। अनि म चाहिँ फेरि आइहाल्यो कि। सगादावा मेलामा जाने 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 भन्दा भन्दै म्यामभोलि दिउँसो त अब भ्याउँदैन, कुरै भएन। दिउँसो आउने, बेलुका आउँदा थाकेर खासै हिँड्नु मनै नलाग्ने। एक दिन आयो अनि एक दुई कोरा कति गऱ्यो, 3 कोरा जति गऱ्यो। त्यसपछि त एक दिन जान्छु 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 भन्दै जानै भएन यार। यस्तो छिटो सकिन्छ सगादावा, कुरै नगरौँ साथीहरू। ल त्यो साथीहरू, म बौद्ध पिपल वनमा आइपुगेको जानकारी गराउँदछु। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै हो, अब नेक्स्ट भ्लगतिर भेट्छौँ। आजको लागि बाई बाई सबैजनालाई।